आज बिहानको खाना आफ्नो हातले आमा बुवालाई खुवाउनका लागि आज गरिमामय उपस्थिति जनाइरहनुहुने, हामीले धेरै दिनदेखि बोलाउन चाहेको तर विभिन्न कारणले, सरको व्यस्तताको कारणले सरको उपस्थिति हुन सकिरहेको थिएन। र आज हामीहरू बीच पर्सा जिल्लाका प्रहरी प्रमुख आदरणीय एसपी सर म कुमोद ढुङे्ल सरलाई सबैजनाको जोरदार तालीले आश्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी आदरणीय हाम्रो रमेश बजगाई सरको पनि गरिमामय उपस्थिति छ। म सरलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला। त्यस्तै गरी हाम्रो यसै सिडिसियाका वरिष्ठ सही हुनुहुन्छ, मानव सेवा आश्रमलाई अत्यन्तै प्रेम। सबैजनाले ताली बजाइदिनु फेरि। हस्, म धेरै धेरै धन्यवाद सबैजनालाई र म सरलाई आसन ग्रहण गर्न अनुरोध गरेँ। र यति बेला मानव सेवा आश्रम विशेष गरी हाम्रो देशैभरि मेचीदेखि महाकालीसम्म 19वटा जिल्लामा मानव सेवा आश्रम छ र आजकै मितिमा 1700 जना भन्दा बढी आमा बुवाहरू, विशेष गरी जो मनरोगी, हामीले चाहिँ परिवार भएको मान्छेलाई राख्दैनौँ र सडकमा जो एकदमै नाङ्गै बेबारिसी अवस्थामा रहनुभएका आमा बुवाहरूलाई उद्धार गरेर खाना, नाना र छाना दिने गरेका छौँ। हजुरलाई अहिले आश्रम अलिकति सफा लाग्न सक्छ। बिहान 4 बजे आउनुभयो भने गरेको दिसा पिसाब पनि भित्तामा पोतेर र मेहेन्दी जसरी टाउकोमा लगाएर बस्नुहुन्छ। यी आमा बुवाहरूको सेवामा हामी लागिरहेका छौँ र हामी कुनै पनि वैदेशिक राष्ट्रिय निकायको 1 रुपियाँ पनि शर्त सहितको सहयोग हामी स्वीकार गर्दैनौँ देशैभरि। र अहिले बल्ल अलिअलि तिनै तहको सरकारले थोरै थोरै बुझ्ने थाल्नु भएको छ र थोरै थोरै बजेट छुट्याइदिइराख्नु भएको छ। र हाम्रो मेन स्रोत भनेको चल्ने भनेको विवाह वर्षगाँठ, एनिभर्सरी र बर्थडे र यो विभिन्न तिथिहरूमा आएर भोजन सेवा गराइदिनुहुन्छ। त्यसरी आश्रम चलिरहेको छ र हामीलाई विशेष गरी नेपाल प्रहरीको एकदमै ठुलो साथ र सहयोग छ, किनभने कहिलेकाहीँ 12 बजे राति हामीलाई फोन गर्छौँ, आइदिनुहुन्छ। झन् हामी यो सिडिसियामा यहाँ आएको 1-1.5 वर्ष मात्रै भयो। पहिला हामी एम्बेसीको पछाडि थियौँ र यो ठाउँ सिडिसिया आफै एकदमै अप्ठ्यारो ठाउँ र यहाँ विशेष गरी बहिनीहरू बस्नुहुन्छ र हामी टेकबहादुर सरलाई कमसेकम महिनामा 4-5 चोटि फोन गर्छौँ र सर एकदमै राति 12 बजे भए नि आइदिनुहुन्छ र हाम्रो आदरणीय सरले बर्थडे पनि यहीँ मनाउनुहुन्छ र नेपाल प्रहरीको ठुलो साथ र सहयोग रहेको छ। म यति कुराहरू भन्दै म उता भोजन पनि तयारी अवस्थामा राखिदिनका लागि सबै साथीहरूलाई अनुरोध गरेँ र अब हामी दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई शुभ उद्घाटन गरिदिनका लागि म आदरणीय एसपी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाइदिनु। हस्, धेरै धेरै धन्यवाद। म सरलाई आसन ग्रहण गर्न अनुरोध गरेँ। अब हामी 2 मिनटमै प्रोग्रामलाई ऱ्यापअप गर्छौँ। म हाम्रो एसपी साहबलाई स्वागत गरिदिनका लागि म प्रकाश दाईलाई अनुरोध गर्न चाहन्छु। सरलाई थोरै स्वागतको शब्द राखेर त्यसपछि हामी खानातर्फ अगाडि बढ्छौँ।
धन्यवाद दिनेशभाइ। सबभन्दा पहिले हाम्रा एसपी साहबलाई मानव सेवा आश्रममा धेरै धेरै स्वागत छ, अभिनन्दन छ। यहाँले लगभग हाम्रो पर्सा जिल्लामा पाउनुभएको मलाई लाग्छ कि यो एउटा एनिभर्सरी पनि भइसकेको छ र हामीले हजुरलाई निमन्त्रणा पनि गरेका छौँ पटक पटक, तर कार्यव्यस्तताले आउन सक्नुभएको अवस्था थिएन। तर आज आउनुभयो, धेरै खुसी लाग्यो हामीलाई र स्वागत गर्न मौका दिनुभयो। यसका लागि म व्यक्तिगत तथा आश्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र आश्रमको बारेमा हामीले धेरै मान्छेलाई पारिवारिक पुनर्मिलन पनि गराएका छौँ र कतिपय मान्छेलाई हामीले सचेत पनि गरेका छौँ, कति मान्छेलाई अब यो औषधि उपचार पश्चात निको भएर पारिवारिक पुनर्मिलन गराएका छौँ। यसमा नेपाल प्रहरीको ठुलो योगदान छ। ठाउँ ठाउँमा पहिले हामीसँग भेहिकल नभएको अवस्थामा प्रत्येक व्यक्तिलाई उद्धार गर्नु पर्दाखेरि हामीले भेहिकलको साथै नेपाल प्रहरीका केही हामीलाई धेरै नै आवश्यकता परेको अवस्था थियो। तर अहिले
यही छ मानव सेवा आश्रमको लाखौँ लाख शुभकामना। हस्, धेरै धेरै धन्यवाद। हस्, अब म सरलाई उता भोजन रेडी भइसकेको छ, सरको हातबाट म भोजन अर्पण गर्न अनुरोध गर्छु।
जिल्ला प्रहरी कार्यालय पर्सा प्रमुख एसपी कुमोद ढुङेलज्यूबाट मानव सेवा आश्रम बिरगंजमा रहेको मानव सेवा आश्रममा चाहिँ भोजन गराउने कार्य भइरहेको अवगत गर्न चाहन्छु है।
हेर्नुस्, यो यसको श्रीमान छ, दुईटा बिहे गरेको, तर पनि राखेन, घर पुऱ्याइदिएको अब नपठाउने, यही राख्यो। गएर ऊ घन्टाघर घुम्ने।